भन्नेलाई छिटो हुन्छ।
अगाडि
हुँदैन।
यो सिधा छैन, चस्मा लाउनु पर्छ, के गर्ने, एज गएपछि त यस्तै हो, के गर्ने।
हामी पनि आउँछौँ।
आउँछौँ है,
आउँछौँ।
यस सभाका सभाध्यक्ष डाक्टर अनन्तराम केसीज्यू, प्रमुख अतिथि राष्ट्रिय खेलाडी रति लामाज्यू, यहाँलाई भेट्न पाउँदाखेरि र परिचय हुन पाउँदा म धेरै धेरै आभारी छु, धेरै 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 खुसी छु म। किनभने महिला हुनुभयो नि, महिलाले महिला, एउटा महिलाको त सम्मान गर्नै पऱ्यो नि, त्यही कारणले। तर भाइलाई पनि सम्मान गर्छु म, भन्नलाई भाइ नै भन्छु होइन, किनभने मान ठुलो छ, तपाईँको थाहा छ। विशिष्ट अतिथि नेकपा एमालेका ललितपुर जिल्ला नेपाल खेलकुद महासङ्घका अध्यक्ष हरि शरण तामाङज्यूलाई धेरै धेरै नमस्कार छ। र भाइलाई पनि म भेटघाट हुन पाउँदा, सँगै बस्नु पाउँदा म धेरै खुसी छु र सम्मानित भए जस्तो लाग्छ मलाई। अन्य अतिथिज्यूहरू र मेरा वक्ता मित्रहरू सबैलाई म विशेष हिसाबले हार्दिक स्वागत टक्र्याउन चाहन्छु। र सुरुमा म पनि टिचर भइसकेको मान्छे एक किसिमले, अहिले पनि पोस्टमै छु म। तर के हुन्छ, त्यो पोस्टमा भएको चाहिँ नि लेखेर पढ्नुपर्छ कि, मलाई लेखेरै पढ्नुपर्छ, नलेखे चाहिँ म सक्दिनँ पढ्नलाई। अबदेखि त अरू अरूहरूले बोल्दाखेरि चाहिँ नलेखिकन बोल्छन् कि मजासँग आफ्नो उसमा। मलाई चाहिँ अब भएन, यो तरिकाले त भएन, अब नलेखिकन पढ्न पऱ्यो, के गर्ने होला भनेर सोच्दाखेरि एक दुई ठाउँमा अन्त पनि मैले हेरेँ कि, अन्त पनि हेरेँ मैले फेसबुकमा, तर उहाँहरू चाहिँ त्यति मलाई जचेन मेरो लागि। अनि अचानक एकपल्ट बिहान आफ्नो मर्निङको त्यो पूजासुजा गरिसकेर एकपल्ट यसो हेरेको मैले, हेर्दाखेरि त अनन्तराम सरले भनिरहनु भएको थियो कि, उहाँले प्रिच गरिरहनु भएको थियो। त्यो देखेपछि म चाहिँ एकदम मोटिभेटेड भएँ, अचानक मोटिभेटेड भएँ। त्यसपछिबाट फोन गरेँ मैले उहाँलाई, त्यो फोन रिसिभ गर्नुभयो। रिसिभ गरेपछि चाहिँ यो एड्रेस चाहिँ यहाँ पर्छ, यहाँ पर्छ भन्नुभयो। अनि त्यसपछिबाट म यहाँ भोलिपल्ट आएँ कि सर, म भोलिपल्ट आएँ, त्यो भोलिपल्ट आएँ। आउँदाखेरि यहाँ आउँदा वातावरण अर्कै फेरि मलाई पोजिटिभ इनर्जी, एकदमै पोजिटिभ इनर्जी आयो। र मैले के अठोट गरेर आएको थिएँ भने म चाहिँ नि यो चाहिँ नि I can do it भनेर मैले मनमा अठोट लिएर आएको थिएँ कि त्यो अठोट चाहिँ नि मलाई सायद सरले चाहिँ नि, हाम्रो यो अनन्तराम सरले चाहिँ नि पुरा गरिदिनुहुन्छ भन्ने पनि मलाई विश्वास छ। यो कुरामा चाहिँ उहाँले चाहिँ मलाई पक्कै सिकाइदिनुहुन्छ। त्यो एज त गइसकेको छ नि त, म त 75 भइसकेको छु होइन, के गर्ने सर भनेर सोधेँ। भइहाल्छ नि, त्यो त भइहाल्छ नि भन्नुभयो। सायद मेरो विचारमा उहाँले मलाई पर्फेक्ट बनाइदिनुहुन्छ होला पनि, मतलब नलेखिकन के बोल्न पनि त आफूले लेखेर बोल्न पर्ने मलाई, आफूले अथवा अरूले लेख्ने। अब चाहिँ म पर्फेक्ट हुन्छु जस्तो। अब अहिले त एबिसिडीमै छु, हेर्नुहोस्, तपाईँहरू त धेरै दिग्गज भइसक्नुभयो। म आएको पनि थोरै नै दिन भएको छ भने, थोरै दिन भएको छ, धेरै दिन त भएको छैन। एबिसिडी पढिरहेको छु है म अहिले। र अनन्तराम सरको उसले गर्दाखेरि, सिकाइले गर्दाखेरि, ट्रेनिङ गर्दाखेरि चाहिँ म पर्फेक्ट भएर मात्रै जान्छु। जति एक वर्ष लागे पनि लागोस् भनेको छु मैले। त्यो अठोट लिएर चाहिँ म बसेर यहीँ पढेर गरेर पर्फेक्ट भएर मात्रै जानेवाला छु। अनि त्यही कारणबाट अरू धेरै थोक बोल्यो भने उहाँ नाच्ने गाउने गाउने भनिरहनु भएको छ हाम्रो होइन, भनिरहनु भएको छ नि धेरै नबोल भनेर। त्यही कारणले म अब धेरै समय लिन पनि चाहन्न होइन। सबैलाई यो तिजको र अनन्तराम सर चाहिँ नि त्यो गिनेस बुक रेकर्डमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन, त्यो पनि मलाई थाहा छैन। यहाँ आएर 2-3 दिनपछि मात्रै थाहा पाएको मैले। त्यसमा त झन् म प्राउड भएँ कि ए यस्तो मान्छेसँग पढ्न पाएछु भन्ने कुरा चाहिँ एकदम हौसला बढ्यो कि मेरो। त्यही कारणले गर्दाखेरि म एकदम आउनलाई एकदम खुसी छु। यहाँको वातावरण एकदम राम्रो लाग्यो मलाई, आफ्नै घर जस्तो लाग्यो मलाई पनि। र सबैजना यहाँ भेट्नलाई पनि आफ्नै फ्यामिली मेम्बर जस्तो लागिरहेको छ अहिले पनि मलाई। त्यही कारणबाट धेरै मैले नभनिकन अब तिजको नाचगान पनि छ, हामीले हेर्नु पनि छ। र प्लस आजको लागि सबैजनालाई यो राम्रोसँग हामीले यो तिजको चाहिँ फङ्सन चाहिँ अटेन्ड गरौँ र राम्रो मिठो खानपान गरेर जाउँ भनेर।